कसले धेरै हान्ने? 10, 11। गोविन्द यहाँ गन्दै हुनुहुन्छ।
उता एक घटिसक्यो है।
ए यता गरेको गरेछ लु, पदम चाहिँ हार्नु भयो।
गाइज, स्वागत छ आजको न्यू भ्लगमा। हामी चाहिँ धेरै समयपछि तेन्जिङसँग भेट भइसकेको छ, जाँदैछौँ सुकेटारसम्म।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, यता हेर्नु।
ल गाइज, फोटो क्लिक पनि हुँदैछ। फारा गाइज, फारा है। सो अब हामी लाग्छौँ एकछिन सुकेटारसम्म जान्छौँ, अनि त्यसपछि यसो त्यहाँको भ्यू हेरौँ कस्तो छ। अब धुम्मिएको छ वरिपरि, टाढा टाढासम्म चाहिँ भ्यू राम्रो आउँदैन होला सायद आज, तर पनि यसो रमाइलो हल्का भेट भएको बेला साथीभाइहरूमा होइन, के छ र गाइज, घुम्नु त पर्छ नि कहिलेकाहीँ भन्ने हो। सो घुम्नको लागि तेन्जिङ छुट्टीमा आएको छ, 5 तारिक छ अहिले हो होइन।
सो सबैजनालाई स्वागत छ गाइस है। आज अर्को न्यू भिडियोमा
अनि म चाहिँ गाउँघरतिर हो, आज बजार आएको 2 दिन भइसक्यो, एकछिन घुम्न जाने।
बजारबाट सुकेटारतिर जाँदैछौँ। देवी सर यहाँनिर हुनुहुन्छ होइन। हामी चाहिँ सुकेटारतिर गएको, पानीले कुट्ला जस्तो भइसकेको छ, एकदम मौसम चिसो भइसकेको छ। भाडाको बाइक हो होइन, एकदमसँगले हामी चाहिँ भाडामा बाइक मागेर।
दिदी भ्लगलाई पनि है सपोर्ट नि है।
तपाईँको अनुहारै देखिएन हौ,
ओके,
यसो त्यो खोल्नु न हेलमेट एकछिन बरु, यसो केही बोल्नु।
हेलमेट खोलौँ, अलिक कपाल पातलो पातलो देखिरहेको होला, ह्यान्डसम त ह्यान्डसमै देखाएको छ क्या हो।
एकदम दामी, तपाईँ जतिको ह्यान्डसम यो संसारमा को नै छ होला र।
बुढो कन्या हो के?
एकदम नयाँ एक यसपालिको मङ्सिरमा बाजा बजाउँदै हुनुहुन्छ, एकदमसँगले बिहे खान आउनु होला।
हुँदैन त्यस्तो, बाजा बज्दैन।
नयाँ बेहुला भन्न पनि एकदम मिल्छ कि, किनभने नयाँ बेहुला हो नि तपाईँ यसपालिको होइन,
लगाइ चाहिँ बुढा कन्या होइन, बुढा कन्या चाहिँ हो।
एकदमसँगले होइन। भ्याकेन्सी खाली छ, कुरो मिलाएर बुझ्नु होला।
आउनु होला, भ्याकेन्सी चाहिँ खाली नै हो, खाली हो होइन। भाडा
यत्तिको ह्यान्डसम मान्छे, यत्तिको दारी जुङ्गा चट्ट यसरी ठक्क, यो यसलाई के यसरी के मुठार्नेलाई के भन्छ अरे?
छ, यो बटार्ने मात्रै भन्छ।
बटार्ने होइन हौ, ताउ लाउने भन्ने त्यस्तो गीत सुन्नु भएको छैन? सो गाइस अब हामी सुकेटारतिर लाग्छौँ, त्यतैतिर भेट्नुपर्छ है।
ओ my God, हामी चाहिँ यता आयौँ। यो पहिलोचोटि हामीले युट्युब भ्लग सुरु गर्दाखेरि आएको ठाउँ यहाँ होइन, भिडियो बनाएको थियौँ, यस्तै धुम्मिएको थियो, आज पनि त्यस्तै छ। धेरै पछि आइयो सुकेटार हो, यो सुकेटारको यतापट्टि है। पुरानो यादहरू बल्झाउन यतातिर आएको छौँ। यतातिर हामी सुरु सुरुमा भिडियो बनाउँदाखेरि यतातिर थियौँ, हामी बनाउँथ्यौँ। अनि तेन्जिङ उता ल एकदमै धुम्मिएको छ आज त, राम्रो मौसम चाहिँ छैन, धुम्म धुम्म छ। सो यस्तो गतिविधि तपाईँहरूलाई देखाइरहेको छु। तेन्जिङ
पुरा एकदमसँगले होइन, यहाँनिर पुरा यस्तो दामी घर पनि बनाइसकेको छ।
यहाँ छ, यहाँ एउटा होटल बनिएको रहेछ दामी, पहिला थिएन। यहाँ त पुरै कच्ची बाटो थियो,
सुकेटार एयरपोर्ट चाहिँ यहीँ माथितिर हो होइन। यहाँनिर चाहिँ डिबी दाइले पुरा बाइक लिएर आउँदै हुनुहुन्छ अफरोडमा होइन, ए अफरोडमा भन्दा नि यहाँनिर ग्राभेलमा यस्तो छ। यो चाहिँ टक्क सुकेटारको उतापट्टिको बाटो हो होइन। यहाँनिर चाहिँ पहिला हामी सुरुमा भ्लग बनाउन आउँदा चाहिँ यतैतिर आउँथ्यौँ होइन, लकडाउनको बेलामा यस्तो मजा हुन्थ्यो यहाँनिर भ्लग बनाउन आउँदाखेरि। यस्तै मौसम थियो ठ्याक्कै आज पनि होइन, हामी आएको यस्तै मौसम छ।
कच्ची बाटो आइएको छ, निकै खराब बाटो, पानी आउँदैछ अनि भिजिसक्यो। खै यता नआउँ भनेको तेन्जिङले खै माथितिरसम्म जाउँ भन्छ होइन। अगाडि सुकेटार एकदमै धुम्मिएको छ, हावा चलिरहेको होला होइन। उतातिर छौँ हामी, पानी परिरहेको छ, म त्यही भएर नखोलेको।
कि यो एङ्गलमा मेरो खिचिदिनु, यो एङ्गलमा यहाँ हेर्नु है, यहाँ हेर्नु न।
के छ यो एङ्गलमा यो
बस देवी दाइले यहाँ खतरा तोप्दै हुनुहुन्छ। बिस्तारो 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 है, यसरी लाँदै हुनुहुन्छ होइन। यहाँनिर चाहिँ यस्तो खाल्डा खुल्डे यस्तो छ, यहाँ ठुलो बनाउन आँटेको रहेछ बाटो। अलिक बिस्तारै बिस्तारो गयो गयो गयो। यस्तो छ भनेर सोचेको पनि थिइनँ होइन, मलाई यस्तो हिलोमा हिँड्नुपर्ने अवस्था आयो। पानी उपर आयो त, लु हिँड्नु, चढ्नु ए हिँड्नुपर्छ कि चढौँ हो। ल यस्तो छ बाटो, यहाँ ठुलो बढाउनको लागि खनेको रहेछ, तर पानीले खतरा खालको चिप्लो बनाइसकेको छ। फेरि हामी मास्टर डाँडामा जानुपर्ने हुन्छ एकछिन। ल मामा बिस्तारो, ल मामा म लड्छु नि फेरि।
मायाले।
मायाले मायाले बिस्तारो। बुइ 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 बुइ, यस्तो खराब बाटो छ। बिस्तारो मामा। सुकेटार एयरपोर्टको रनवे हो यो चाहिँ होइन।
एकजना सोल्टीहरूको चाहिँ होइन खतरा खालको यहाँ डिप्स जाँदैछ। 7, 8, 9, कसले धेरै हान्ने? 10, 11। गोविन्द यहाँ गन्दै हुनुहुन्छ।
13 उता एक घटिसक्यो है।
ए यता गरेको गरेछ लु, पदम दाइ हार्नु भयो लु बस।
विनर हो हामी त जतिखेर।
खोइ विनर को विनर यहाँ?
10।
सो यहाँनिर चाहिँ हामी एकदम घुमघाम गरेर यहाँ आइसकेका छौँ होइन। पुरा यहाँनिर गोविन्द दाई पनि आउनुभयो, एकदम मन्द मुस्कानका साथ दिइरहनु भएको छ।
हेलो
खालि यस्तो जान्छ क्या गोविन्द दाईको फेरि। यहाँनिर डिबे दाई हुनुहुन्छ, पदम दाई यहाँ हुनुहुन्छ। एकदम रात परिसकेको छ ताप्लेजुङ बजारमा।
जय नेपाल सर।
हाम्रो गोविन्द एकदम बिर्तामोडबाट प्यासेन्जर लिएर एकदम प्यासेन्जरलाई सकुशल घर पुर्याएर आइसक्नु भएको छ यहाँनिर।
गुड।
अब हामी जानुपर्ने हुन्छ। पदम दाईले आज हामीलाई 4 बजीदेखि चिया खान जाउँ भन्नु झुलाएर ठ्याक्कै 8 बजाउनु भयो। ठिकै छ, यसको बदला हामी लिन्छौँ कुनै दिन होइन, हो कि होइन हो दाई?
ठिकै हो। लिने।
तर केटाहरूले अघि खायो नि पर।
फाइनली गाइस हामी आइपुगेका छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजलाई यति नै।